दर्शकवृन्द, कार्यक्रम प्रदेश प्रविधिमा यहाँहरूलाई स्वागत छ। म तेजकुमारी श्रेष्ठ। यो कार्यक्रम हरेक महिना पाक्षिक रूपमा यसै समयमा प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा सूचना प्रविधिमा भएका परिवर्तन र त्यसले समाजमा पुर्याएको सकारात्मक तथा नकारात्मक प्रभावलाई देखाउने प्रयास गर्नेछौँ। दर्शकवृन्द, अब आजको कार्यक्रमको मुख्य विषयवस्तुतर्फ लागौँ। सर्वप्रथम कार्यक्रम सुरु गरौँ देशभित्रका मुख्य प्रविधिमा भएका गतिविधिबाट। सूचना प्रविधिको विकास भएसँगै अब सामाजिक सञ्जाल सम्बन्धी गुनासो अनलाइनबाट राख्न सक्ने सुविधा उपलब्ध भएको छ। पछिल्लो समय सामाजिक सञ्जालको प्रयोग बढेसँगै दुरुपयोग पनि दिन प्रतिदिन बढिरहेको छ। सोही समस्यालाई मध्यनजर गर्दै नेपाल सरकारले गत मङ्सिर 11 गते सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 जारी गरेको थियो। उक्त निर्देशिकाको आधारमा सामाजिक सञ्जाल सम्बन्धी गुनासो दर्ताको सुरुवात गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। तपाईहरूसँग पनि सामाजिक सञ्जाल सम्बन्धी गुनासोहरू छ भने कुनै पनि वेब ब्राउजरमा गई mocit.gov.np/socialplatformcomplaint type गरेर आफ्ना गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, अब आजको हाम्रो कार्यक्रमको पालो रहेको छ अन्तर्राष्ट्रिय गतिविधिको। हेरौँ अन्तर्राष्ट्रिय गतिविधिमा प्रविधिमा भएको विकास अनि अद्यावधिक विषयवस्तुहरू। अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले देशव्यापी रूपमा टिकटकमाथि पूर्ण प्रतिबन्ध लगाउन सक्ने विधेयक पारित गरेको छ। टिकटक अमेरिकामा चिनिया कम्युनिस्ट पार्टीको नियन्त्रणमा रहेको एप राष्ट्रिय सुरक्षाको दृष्टिकोणले जोखिमपूर्ण भएको सांसदहरूको भनाइ छ। विशेष गरी चिनिया सरकार सामु अमेरिकी प्रयोगकर्ताको डेटा पुर्याउने र एल्गोरिदमले अमेरिकी जनतालाई प्रभाव पार्ने काम गरिरहेको आरोप टिकटकलाई लाग्ने गरेको छ। टिकटक चिनिया कम्पनी बाइटडान्सको स्वामित्वमा छ। अमेरिकी माइक्रो ब्लगिङ वेबसाइट एक्सले स्मार्ट टिभी लन्च गर्ने भएको छ। सामाजिक सञ्जाल एक्सका प्रमुख कार्यकारी एलन मस्कले अमेजन र सामसङका लागि लामो भिडियो हेर्न मिल्ने नयाँ एप ल्याउने घोषणा गरेका छन्। टेस्ला र स्पेस एक्सको समेत सीईओ रहेका मस्कले शनिबार एक्समा पोस्टहरू गरे अनुसार एक्सको भिडियो एप गुगलको युट्युब जस्तै हुने तथा मस्कले युट्युबसँग प्रतिस्पर्धा गर्न लागेको बताइएको छ। दर्शकवृन्द, आजको प्रविधिको युगमा सूचना प्रविधिको क्षेत्रमा नयाँ नयाँ आविष्कार भइरहेका छन्। आज संसारका प्राय सबै मानिसहरूले आइसिटीको प्रयोग बढाउँदै गइरहेका छन्। हाम्रो जस्तो विकासोन्मुख मुलुकमा पनि सूचना प्रविधिको विकास बढ्दै गइरहेको छ। आइसिटीसँग सम्बन्धित विद्यार्थीहरूले आविष्कार गरेको प्रविधिको प्रदर्शन गर्ने र सूचना प्रविधिको प्रयोगबारे आम सर्वसाधारणलाई जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले क्यान महासंघले हरेक वर्ष क्यान इन्फोटेक मेला आयोजना गर्दै आएको छ। हेरौँ अबको प्रस्तुतिमा यो रिपोर्ट। आइसिटीको विकासले विश्वमै सूचना प्रविधिको नयाँ नयाँ आविष्कार हुँदै गएको छ। प्रविधिले व्यापक रूपमा फड्को मारेको छ। क्यान महासंघले सूचना प्रविधिको क्षेत्रमा भएका नयाँ इनोभेसनबारे आम नागरिकलाई जानकारी गराउने उद्देश्यले प्रत्येक वर्ष क्यान इन्फोटेक मेला आयोजना गर्दै आइरहेको छ। क्यान महासंघले यो वर्ष पनि देशका सातै प्रदेशमा क्यान इन्फोटेक मेला आयोजना गरेको छ। मेलामा हरेक वर्ष एउटै थलोमा नयाँ नयाँ प्रविधि र उपकरणको अवलोकनको व्यवस्था गर्नुका साथै नेपाली प्राविधिकले विकास गरेका प्रविधिहरूको प्रदर्शन गर्ने गर्दछ। विशेष गरी युवा विद्यार्थीहरू आकर्षित रहेको आइसिटीको पहिलो प्राथमिकता गाउँ, सहर तथा सबै क्षेत्रमा समान पहुँच विस्तार गर्ने योजना छ। तथापि सूचना प्रविधिको प्रयोगबारे ग्रामीण क्षेत्र र सहरी क्षेत्रमा समान पहुँच विस्तार अझै हुन सकेको छैन। यसै क्रममा हामीले इटहरीमा आयोजित क्यान इन्फोटेक मेला अवलोकन गर्न आउने अवलोकनकर्ताहरूलाई केही प्रश्नहरू गरेका छौँ।
विज्ञान सम्बन्धित जुन प्रोग्रामहरू भइरहेको छ यहाँनिर हेरियो, सबै राम्रै लाग्यो। विशेष गरी मैले चाहिँ स्टुडेन्टहरूको अलिकति बाक्लो उपस्थिति देखेँ, तर हामीलाई पनि केही चिजहरू युज हुन्छ कि हामीले पनि यहाँबाट केही प्रविधिहरू हाम्रो उसलाई चाहिँ युज गर्न सकिन्छ कि हामीलाई पनि केही राम्रो हुन्छ कि भनेर चाहिँ अवलोकन गर्न आएको थिएँ म चाहिँ यहाँ। यहाँ विशेष गरी चाहिँ यो कम्प्युटरहरू अनि यो सिसी क्यामेरा सम्बन्धी प्रोग्राम रहेछ। हामीले चाहिँ हाम्रो टोलमा पनि हामीले सिसी क्यामेरा जडान गरेको थियौँ, जुन यही भिजन हिक भिजनको रहेछ। उहाँसँग केही कोअपरेसन पनि गर्यो। हाम्रो टोल समितिमा पनि टोलमा पनि फेरि यो जडान गर्ने कुरा भइरहेको छ, त्यसको लागि पनि अब यसैको लागि आएको जस्तो भयो आजको कार्यक्रममा चाहिँ। हामी समस्या के भन्दा पनि अलिकति पब्लिसिटी नभएको जस्तो लाग्यो क्या मलाई चाहिँ। यति राम्रो चाहिँ यो प्रदर्शनी भइरहेको थियो, हामीले पनि आजै थाहा पायौँ। अनि यो जुन अहिले चाहिँ अन्तिम नै रहेछ आज, त्यो भएर अलिकति पब्लिकमा चाहिँ यसको प्रमोसन भइदिएको भए चाहिँ अझ मान्छेहरू बढी आउँथ्यो कि जस्तो लाग्यो, जुन अलिकति कमी थियो जस्तो लाग्यो क्या, त्यति नै हो। अरू त विज्ञान प्रविधि सम्बन्धी कार्यक्रम हो यो त अब भइरहेको राम्रो हो। फाइदा भन्दाखेरि पनि अब यो अब विद्यार्थीहरू बढी देखेँ मैले, उनीहरूकै लागि बढी फोकस भएको जस्तो। अब हामीलाई चाहिँ हेर्दाखेरि यही कम्प्युटर नलेजहरू अनि यो अब जो सिपहरूको बारेमा पनि आएको रहेछ, त्यो हेर्दाखेरि चाहिँ अब यो राम्रै हुन्छ। यसको बारेमा चाहिँ नलेज दिइरहेको राम्रो, यसो कार्यक्रमहरू चाहिँ यस्तो भइदिएकै राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
क्यान इन्फोटेकमा चाहिँ अब इन्भाइट गर्नुभएको थियो हामी सबैलाई है कलेजबाट भिजिट गर्नको लागि। अनि एज अ भिजिटर मलाई चाहिँ क्यान इन्फोटेकमा चाहिँ कस्तो लाग्यो भन्नुहुन्छ भने यहाँनिर चाहिँ डिफ्रेन्ट टेक्निकल फिल्डबाट आउनुभएको कम्पनीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो प्रोडक्टहरू सेल गर्नेदेखि लिएर उहाँ त्यसको एक्सप्लेनेसन यो भनेको के हो, यसबाट चाहिँ के हुन्छ अनि भन्ने कुराहरू चाहिँ बुझाउनु भयो। यसबाट चाहिँ धेरै कुराहरू सिक्ने मौका मिल्यो। अब कलेजहरूबाट पनि प्रोडक्टहरू बनाएर है एक्जिबिसनको रूपमा प्रोडक्टहरू चाहिँ देखाउने राख्नुभएको रहेछ। अनि त्यसबाट चाहिँ कस्तो लाग्यो भन्नुहुन्छ भने अब एउटा प्रोडक्ट भनेको चाहिँ स्मार्ट एग्रिकल्चर फिल्डमा त्यसमा चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने टेक्निकल टेक्नोलोजी युज गरेर चाहिँ स्मार्ट एग्रिकल्चर चाहिँ कसरी गर्न सकिन्छ त्यो कुरा हो। अनि प्रिसिजन फार्मिङ जुन इन्डियामा युज हुन्छ त्यसको चाहिँ नयाँ कन्सेप्ट चाहिँ यहाँनिर बिल्डअप गर्नुभएको रहेछ, त्यो एउटा। अनि अर्को भन्नुहुन्छ भने यो लाइटनिङ जस्तै चट्याङहरूबाट घरबाट बचाउनको लागि चाहिँ एउटा पिलर हुँदो रहेछ। अनि त्यो चाहिँ त्यहाँनिर हाम्रो एउटा के थियो एउटा टेक्निकल कम्पनीले चाहिँ राख्नुभएको रहेछ। अनि त्यो चाहिँ एकदमै राम्रो लाग्यो। अब यहाँ चाहिँ अझै भन्नुहुन्छ भने रोबोटिक्सहरू पनि भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो। यसबाट चाहिँ धेरै कुराहरू सिक्ने मौका मिल्यो, धेरै नेटवर्किङ बढ्यो, धेरै मान्छेहरूसँग पहिचान भयो, यसले गर्दा चाहिँ धेरै हेल्पफुल भयो। अर्को भनेको चाहिँ आइएल्स, अब +2 पछि या ब्याचलर पछि बाहिर जाने हो भने चाहिँ आइएल्स पिटीहरूको लागि पनि डिफ्रेन्ट डिस्काउन्ट अफरहरू रहेछ, त्योहरू बुझ्न मौका पाइयो। अनि जस्तै रोबोटिक्सहरूको बारेमा बुझ्ने जुन के अरे जुन हाम्रो काठमाडौँबाट आउनुभएको छ नि उहाँहरूकोबाट पनि धेरै कुराहरू सिक्ने मौका पाइयो। टेलिस्कोपहरू ल्याउनु भएको रहेछ, त्यसलाई एक्सप्लोर गर्ने मौका मिल्यो।
बजारमा जति आइसिटीको चर्चा परिचर्चा गरे पनि सोचे अनुरूप व्यवहारमा परिवर्तन भएको भने पाइँदैन। तथापि नेपालको फ्रिलेन्सरको रूपमा रहेर आइसिटी पढिरहेका विद्यार्थीहरूले लगभग कुल हिस्साको 1.5% मात्र आइसिटीमा निर्यात गर्न सफल भइरहेको क्यान महासंघ सुनसरीका सचिव शम्भु धमला बताउनुहुन्छ।
यो क्यान इन्फोटेक्स यो सूचना प्रविधि प्रदर्शनीको रूपमा हामीले हेरेका छौँ। विगत छैटौँचोटिसम्म यो छैटौँचोटि आजको दिनदेखि यो हामी कार्यक्रम समापनको सङ्घारमा रहेर अगाडि बढिरहेको छौँ। यो क्यान महासङ्घ सुनसरीले चाहिँ विगत लामो समयदेखि 6 चोटिसम्म हामीले क्यान इन्फोटेक चाहिँ सञ्चालन गरिरहेछौँ, जस अन्तर्गत चाहिँ हामीले यहाँनिर रहेका विद्यालय विद्यार्थी र यहाँनिर भएको उत्पादन स्टार्टअप रूपमा चाहिँ भयो, यहाँनिर भएका चाहिँ औद्योगिक रूपमा उत्पादन भएका आइसिटीसँग जोडिएका कुराहरू प्रदर्शनी र यहाँनिर भएका विश्वविद्यालय विद्यालय कलेजहरूका चाहिँ एक्जिबिसनमा राखिएका र विद्यार्थीहरूले प्रोडक्ट गरेका कुराहरूदेखि लिएर आएर व्यापारीहरूले आफ्नो व्यापारलाई चाहिँ मलजल गर्ने र यहाँनिर प्रदर्शन गर्ने एउटा थलोको रूपमा हामीले इस्टाब्लिस गरेका छौँ। यो क्यान महासङ्घ केन्द्रले सुरुवात गरेको चाहिँ यो अभियान हामीले चाहिँ क्यान महासङ्घ सुनसरीले लगातार छैटौँचोटिसम्म यो सञ्चालन गरेर आज हामीले समापनको सङ्घारमा आइपुगिरहेको छौँ।
यो अलिअलि केही चाहिँ जटिलता पनि छ। यो सूचना प्रविधि प्रदर्शनीमा चाहिँ पहिलेको चाहिँ थोरै सीमित व्यापारी व्यवसायीहरू चाहिँ रहेर यो चाहिँ काठमाडौँ क्षेत्रभन्दा बाहिर रहेर, उपत्यकाभन्दा बाहिर रहेर व्यापार गर्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि क्यान महासङ्घले चाहिँ इन्फोटेक लाउने एउटा मात्र अर्गनाइजेसन can महासङ्घ हो र इन्फोटेक लगाइरहँदाखेरि भिजिटर्सहरू चाहिँ यहीँनिर आएर मात्र केही कुरा किन्दाखेरि डिस्काउन्ट अफरमा पाउँछौँ भन्ने खालको उहाँहरूको एउटा ट्रेन्ड बनाएको थियो। त्यो भिजिटर्सहरू चाहिँ अहिले चाहिँ के भएको छ भन्दा एउटा जटिलता चाहिँ प्राविधिक जटिलता के आयो भनेर भन्दाखेरि धेरै पसल व्यवसायहरू चाहिँ हामीले ठाउँ ठाउँमा उहाँहरूले खोजेको सामान एउटै चाहिँ क्लिकमा यहाँसम्म आउने भइसकिसके पछाडि हामीले स्टलबाट यहाँबाट व्यापार गर्ने भन्दा यहाँबाट एक्जिबिसन गर्ने, अब ट्रेन्ड चाहिँ के भयो भने हिजो व्यापार पनि हुन्थ्यो, अब चाहिँ प्रदर्शनतिर चाहिँ गएको हो कि भन्ने हामीले चाहिँ योचोटिको चाहिँ भिजिटर्सहरूको भिजिटबाट चाहिँ हामीले त्यो मूल्याङ्कन गरेका छौँ। भिजिटर्सहरू चाहिँ स्टार्टअपमा सबैभन्दा बढी चाहिँ भिजिटर्सहरूको स्टार्टअप रूपमा रहेको छ। हाम्रो चाहिँ यहाँनिर स्टलहरू पनि रहेको छ, रोबोटिक्स वारहरू जस्तै रोबोट चाहिँ यहीँनिर एक दुईजना चाहिँ आइसिटी पढ्ने अथवा रोबोटमा इन्ट्रेस्ट हुने विद्यार्थीहरूले यहीँनिर आएर एकै दिनमा चाहिँ रोबोट बनाउने ट्रेनिङ पनि लिनुभएको छ। जस्तै विश्व आदर्शका केही साथीहरूले यहाँनिर उहाँहरूले तयार गरेको एउटा कन्सेप्टलाई यहाँनिर बसेर हिजो एक दिनभरिमा उहाँहरूले एउटा रोबोट चाहिँ ड्रोन बनाएर पनि उडाउनु भएको छ। एउटा चाहिँ के हो भन्दा एजुकेसनको हिसाबले त्यो एजुकेसन हामी बन्द कोठाभित्र रहेर गर्ने एजुकेसन र प्र्याक्टिकली फिल्डमा गएर गर्ने एजुकेसनको रूपमा चाहिँ अहिले काठमाडौँबाट आउनुभएका रोबोटिक्सको टिमले होइन उहाँहरूलाई त्यो एजुकेसन यहाँनिर प्रोभाइड गराउनु भयो। त्यो कारणले गर्दा स्टुडेन्टको बढी आकर्षण, आइसिटी क्षेत्रको विद्यार्थीहरूको बढी आकर्षण त्यतातिर रहेको छ। र अलिकति अहिले के छ भनेर भन्दाखेरि व्यापारीहरूले पनि सधैँ पाइरहने प्रोडक्टहरू त इटहरी बजार घुमेर पनि पाउनुहुन्छ नि त, उहाँहरूले नदेखेको प्रोडक्टहरू काठमाडौँबाट आउनुभएका हाम्रो चाहिँ एक्जिबिटरहरूले यहाँनिर उहाँहरूलाई प्रदर्शन गरेको कुरा पनि केही आकर्षणको रूपमा रहेर उहाँहरूले यहाँबाट खरिद नगरे पनि उहाँहरूको त्यो प्लानिङ अनुसार अब खरिद गर्ने विषयमा अथवा नयाँ प्रोडक्ट देखेँ अब म तपाईँहरूसँग सम्पर्क गर्छु भनेर एउटा चाहिँ चेन चाहिँ बनेको, व्यापारी र चाहिँ कस्टमर बिचको एउटा चाहिँ चेन बनेको पनि हामीले महसुस गरेका छौँ। यो इन्फोटेकको एकदमै ठुलो अर्थतन्त्र छ। तपाईँलाई म एउटा कुरा भनौँ, नेपालको चाहिँ कुल हिस्सा हामी चाहिँ सबैभन्दा बढी त के गर्छौँ भन्दाखेरि आयात गर्छौँ, निर्यात त गर्ने हाम्रो देशको चाहिँ अहिलेसम्म थोरै केही सीमित व्यवसाय र व्यापारीहरूको र केही प्रोडक्टहरूले मात्र निर्यात गरिरहेको छौँ। नेपालको कुल हिस्साको 1.5% चाहिँ अहिले हामीले चाहिँ निर्यात गरेका छौँ। आइसिटी फ्रिलान्सरको रूपमा रहेर विद्यार्थीहरूले लगभग 500 मिलियन अमेरिकी डलर चाहिँ योचोटिको अर्थतन्त्रमा आइसिटी क्षेत्रबाट यो अर्थतन्त्र धान्ने चाहिँ अवस्था बनिसक्यो भनेपछि अब नजरअन्दाज गर्ने हो कि अब यसलाई सुदृढीकरण गरेर अगाडि बढाउने भन्ने विषय रहेछ। यो विषयमा चाहिँ देशले चाहिँ निर्यात गर्ने कुराहरू चाहिँ धेरै कुराहरू कमी भइरहेको बेलामा आइसिटी एउटा बन्द कोठाभित्र रहेको एउटा चाहिँ सफ्टवेयर डेभलपर प्रोग्रामिङ ल्याङ्ग्वेज बनाएर विदेशतिर निर्यात गर्ने सिचुएसन बनिरहेको बेलामा अबको शिक्षा पद्धति, अबको प्रदर्शनी, अबको देशको मेरुदण्डको रूपमा यसलाई हेरिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ अघि पनि भने एउटा चाहिँ नर्मली सफ्टवेयरको पाटो रह्यो IT, अर्को भनेको मोबाइल नबोक्ने र हेलो भनेर फोन नगर्ने अहिलेको जमानामा 1.5% होइन 1.1%को भन्दा पनि कम रूपमा रहेको छ। साधारण भए पनि मोबाइल हेलो भनेर त्यो नेटवर्किङ दूरसञ्चारको हिसाबले यहाँ बसेर चाहिँ हामीले चाहिँ अर्को क्षेत्रका मान्छेलाई कुरा गर्दा पनि त्यहाँनिर चाहिँ कल ब्याक टोनबाट पनि गीतहरू बजाएर सुन्नु, ती कुराहरू पनि सूचना सम्प्रेषणका कुराहरू हामीले कसरी चाहिँ व्यापारिक रूपमा अगाडि बढाउन सकिन्छ। उहाँहरूलाई यहाँनिर आए पछाडि उहाँहरूले देख्न सक्ने क्यामेराको कुराहरू हुन्छ, सिसिटिभी क्यामेराहरू उहाँहरूलाई नचाहिए पनि उहाँहरूले के सम्झिनुहुन्छ, ए सिसिटिभी क्यामेराले त कहीँ जाँदाखेरि चाहिँ यसरी चाहिँ निगरानी गर्दो रहेछ, नियत पनि सुध्रियो नि त। त्यहाँनिर एकजना हिजो सेक्युरिटी गार्ड राखेर हामीले चाहिँ उहाँलाई चाहिँ डर देखाउँथ्यौँ भने अब यहाँनिर क्यामेरा पनि छ कि भन्ने कुरा उहाँहरूलाई लागेपछि एउटा सेक्युरिटीको पाटो चाहिँ मजबुत हुने कुरा पनि आयो। यो एउटा चाहिँ उहाँहरूले देख्ने कुराहरू, अरू धेरै कुराहरू भनेको अब एजुकेसनको हिसाबमा चाहिँ अब चाहिँ सहरी क्षेत्रमा चाहिँ विकास, तीव्र विकास भइरहेर गाउँमा विकास नभएको स्थितिमा त्यो खालको अहिले अब त्यो ट्रेन्ड घटिसकेको छ। सडक सञ्जालदेखि लिएर सबै कुराले चाहिँ गाउँमा पनि जोडिसकेको छ नि त। त्यो कारणले गर्दा इन्टरनेटको पहुँच पनि पुग्नको लागि नेपाल टेलिकमले अब फाइबर इन्टरनेट पनि सेवा सुविधा जोडिरहेको छ होइन। त्यो कुराहरूलाई पनि हामीले चाहिँ यहाँनिर चाहिँ नेपाल टेलिकमको स्टलै पनि रहिरहेछ नि त। अब इन्टरनेटको माध्यमबाट पनि जोडिन सक्नेहरूलाई जोड्ने कुरा पनि रहिरहेको छ। त्यो त फिजिकल्ली पनि छ, सफ्टवेयर पनि छ यहाँनिर प्रदर्शनमा। यसै विशेष गरी यहाँनिर एउटा मूल कुरो चाहिँ के छ भनेर भन्दा प्रदेश सरकारसँग चाहिँ मेरो एउटा चाहिँ अनुरोध छ, किनकि एक्जिबिसन सेन्टर जस्तै यो स्टार्टअप, यङ स्टार्टअप अनि अर्थतन्त्रको एउटा कुरा अघि पनि भनिसकेँ, अर्थतन्त्रको यत्तिको गर्विलो हिस्सा पकडेको यो IT क्षेत्रलाई चाहिँ नजरअन्दाज नगरिकन अब प्रदेश सरकारले एउटा नीति निर्माण गरेर आइसिटी सेक्टरमा लागेका मान्छेहरूलाई चाहिँ जस्तै यो स्पेस दिएर जस्तै उहाँहरूको वर्कआउट गर्ने टाइम, वर्कआउट गर्ने भेन्यू र उहाँहरूको केही मूल्य चाहिँ उहाँहरूलाई निर्धारण गरेर सफ्टवेयर लगायत स्टार्टअप गर्ने उहाँहरूको लागि वातावरण बनाएर उहाँहरूले आज व्यक्तिगत रूपमा चाहिँ बेचिरहेको सरकारले बेच्दा सरकार त अझै बढी चाहिँ सफल हुने भयो त्यो क्षेत्रलाई। जस्तै उहाँहरूले थोरै लगानी गरेर धेरै प्रतिफल कमाउने चाहिँ एउटा माध्यम भएको कारणले गर्दाखेरि अहिले प्रदेश सरकार, विशेष गरी कोशी प्रदेश सरकारलाई म अनुरोध गर्न चाहन्छु कि यो क्षेत्रलाई चाहिँ नजरअन्दाज नगरिकन यो चाहिँ आइसिटी सेक्टरलाई चाहिँ उहाँहरूले मजबुत बनाउनका निमित्त एउटा चाहिँ यो औद्योगिक रूपमा चाहिँ अर्को चाहिँ हाम्रो प्रोफेसनल रूपमा चाहिँ युवा विद्यार्थीहरूलाई चाहिँ जोड्नुपर्छ।
अहिलेको टेक्नोलोजीसँग आइसिटीमा सम्बन्धित विद्यार्थीहरू अवेरनेस भए पनि आम सर्वसाधारणले सोचे अनुरूप आइसिटीलाई अझै पनि राम्रो बुझ्न नसकेको क्यानका केन्द्रीय सचिव ठाकुर कुमार श्रेष्ठ बताउनुहुन्छ।
यो एक्जिबिसनले नयाँ जोसदार भएको विद्यार्थीहरूलाई धेरैलाई यो चिजको अवेरनेस भएको छ, जानकारी भएको छ। तथापि यहाँको बासिन्दाहरूले, इटहरीको बासिन्दाहरूले जति चिज बुझ्न पर्ने हो, उहाँ जति चिज आएर हेर्न पर्ने हो, त्यो चिज चाहिँ उल्लेखनीय नभएको मैले देखेको छु। किनभने उहाँहरूलाई यो आइसिटी सम्बन्धी जानकारी नभएको हो या उहाँहरूले इन्ट्रेस्ट नराखेको हो या सरकारी निकायहरू पक्षले पनि यो चिजहरूलाई ध्यानमा नराखेको कारणले गर्दाखेरि पनि यो भएको जस्तो मलाई अनुभव भएको छ। त्यस कारणले पनि यो चिज चाहिँ आगामी दिनमा चाहिँ यहाँको स्थानीय मान्छेले अथवा राज्यले अथवा सरकारले पनि के सोच्नुपर्छ भने हाम्रो यो मेला नभइकन यो बृहत् प्रदर्शनी हो, टेक्नोलोजीको प्रदर्शनी हो। त्यसले गर्दा चाहिँ हरेक मान्छेले, हरेक व्यक्तिले आएर एक न एक चिज यहाँ आउनु भने एउटा न एउटा नयाँ चिज पाउनुहुन्छ। त्यसले गर्दा अहिले हामीले राखेको स्टलहरूको जतिमा नि हेर्नुहोस्, तपाईँको नेपाली बजारमा भएको सफ्टवेयरहरू उत्पादनदेखि लिएर होइन, आफ्नो जीवन घरयापन जीवनयापनमा भइपर्ने चिजहरू, लागु हुने चिजहरू, धेरै चिजहरू छन्। त्यसले गर्दाखेरि हामी आज टेक्नोलोजीको फड्को मार्दै गर्दा, टेक्नोलोजीको कुरा गर्दै गर्दा, आइसिटी डेभलपमेन्टको कुरा गर्दै गर्दा तथापि पनि यहाँको ती चिजहरू त्यति हामीले यो समाजसँग हामीले अपेक्षा गरे जस्तो चाहिँ हामीले पाएका छैनौँ। तथापि नयाँ जेनेरेसनले धेरै आउनुभएको छ। आइसिटीको क्षेत्रमा चाहिँ हामीलाई न गाउँ, न सहर, न बजार, न बस्ती, न घर, न रुम हामीलाई लाग्दैन। हामी जुनसुकै ठाउँमा पुगेर पनि हामी संसारको हरेक चिज गर्न सक्छौँ भन्ने हाम्रो एउटा पहिलो प्राथमिकता छ। हजुरहरूले अस्ति ओपनिङमा पनि देख्नु होला, हाम्रो कस्तो हुन्छ भने हाम्रो त्यत्रो मान्छे पनि हामीसँग धेरै हुँदैन, तर हाम्रो किनभने हामी एउटा कोठामा बसेर पनि विश्व बजार चलाइराखेको हुन्छौँ। हामी त्यो फिल्डको मान्छे हौँ। जस्तो राजनीतिमा जस्तो मान्छे भेला हुने, ठुलो गफ गर्ने, अनि तपाईँको मेलाहरूमा गीत गाउने, भजना गर्नेहरूमा मान्छे भेला हुने, त्यस्तो किसिमको हाम्रो त्यस्तो अपेक्षा पनि राख्दैनौँ र त्यस्तो हुँदैन पनि। तथापि हामीले चाहिँ के भन्छौँ भने आजको यो इभेन्टले गर्दाखेरि जस्तो तपाईँहरूले देखाएको चिजहरूले, आज म बोल्दैछु, तपाईँले रेकर्ड गर्दै हुनुहुन्छ, यही चिजले पनि बजारमा के हुन्छ भने धेरै कुराहरूको नलेज सेयर गर्ने ठाउँ रहेछ अथवा नलेज सेयरिङ गर्ने रहेछ भन्ने कुराको उहाँहरूले महसुस गर्नुहुन्छ। अर्को कुरो भनेको चाहिँ तपाईँलाई गाउँ बस्ती भनेर पनि हुँदैन, इन्टरनेट एक्सेस भएको ठाउँमा हाम्रो टेक्नोलोजी जहाँ पनि जसले बसेर घरमा बसेर काम गर्न सक्छ, त्यो एउटा राम्रो पक्ष छ हाम्रो पक्ष भनेको होइन। खासमा अर्थतन्त्रको कुरो गर्नु भने अहिले जिडिपीकै हेर्नुहुन्छ भने पनि हामीले अस्ति पनि कुरा गरेको थियौँ, हामीले सफ्टवेयर डेभलपमेन्टमा अहिलेको लगभग 62 अर्ब समथिङको हाम्रो यहाँ हामीले एक्सपोर्ट गरेको छौँ हाम्रो सफ्टवेयरको नेपालबाट भनेर तपाईँ नेपाल सरकारले पनि निकालेको छ। हामीले यो विश्व बजारमा हेर्दै गर्दा हामी हाम्रो जस्तो नेपाल जस्तो देशले जम्मा जम्मी गर्ने भनेको हामी सफ्टवेयरबाट नै हामीले अथवा इनोभेसन सफ्टवेयरको पाटोबाटै हामीले तपाईँको अर्निङ लिन सकिन्छ। हार्डवेयरको पाटोबाट हामी किन गर्न सकिँदैन? हाम्रो त्यो प्लान्ट राख्न पनि सक्दैन, हाम्रो गभर्मेन्टको त्यो एक्सेसेबल प्राइस पनि हुन सक्दैन र इन जेनरल तपाईँको प्राइभेट फर्महरूले पनि त गर्न सक्दैन। तर सफ्टवेयरको केसमा हो भने इभन तपाईँ एक्लैले पनि कुनै चिज गर्नुभयो भने 10जना मान्छे हामी आइसिटीसँग रिलेटेड मान्छे होइन, हामीले कुनै पनि सफ्टवेयर डेभलप गऱ्यौँ र भोलिको दिनमा त्यसलाई एक्सेस गर्न सक्यौँ भने त्यसले विश्व बजारमा हामी अर्निङ गर्न सक्छौँ। त्यो कारणले पनि म भन्न चाहन्छु कि आइसिटी हाम्रो मेरुदण्डको रूपमा छ, कम्युनिकेसन हाम्रो मेरुदण्डको रूपमा छ। हिजोको दिनमा जुन आइटीको कुरा गर्दैछौँ, आज आइसिटीको कुरो भइरहेछ। इन्फर्मेसन टेक्नोलोजीलाई कम्युनिकेसनले अझै रिलेटेड गर्छ, अझै राम्रो बनाउँछ भनेर आइसिटीको डेभलपमेन्ट भनेर अहिले तपाईँको जुन आइसिटी कन्सेप्ट आएको छ, त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने पहिलो कुरो त सरकारले नेपालमा बनेका हरेक चिजको प्रोडक्टदेखि लिएर सफ्टवेयरहरूलाई उहाँहरूले त्यसको दायरा राख्नु पर्यो होइन, के चिज हुनसक्छ के चिज हुन सक्दैन दायरा राखेर त्यसलाई फर्स्ट प्रायोरिटी दिनु पर्यो।
विगतको तुलनामा यो पटकको प्रदर्शनीमा सूचना प्रविधि क्षेत्रका सामग्रीहरूको व्यावसायिक प्रचार प्रसार भन्दा पनि सूचना प्रविधिको नयाँ आविष्कारको इनोभेसन प्रदर्शनीलाई महत्त्व दिइएको थियो। स्थानीय तहमा उत्पादन गरिएका इनोभेसनलाई प्रमोट गर्ने उद्देश्यले आयोजना गरिएको can infotech मेलामा आइसिटी अध्ययनरत विद्यार्थीहरू आकर्षित भएका थिए।
तर कतिपय अवस्थामा भने विद्यार्थीहरूको पहिलो आकर्षक मेला प्रदर्शनी अन्तर्गतको कन्सल्टेन्सीमा रहेको क्यान महासंघ सुनसरी अध्यक्ष सन्देश राईले बताउनु भएको छ।
त्यो अहिले लगभग लगभग सम्पूर्ण चिजहरू मोबाइलमा आइसकेका छन्। अब तथापि के हुन्छ भन्दाखेरि सबै चिज इन्टरनेटमा नभेट्न सक्छ होइन। लोकल सेक्टरमा बनाएका इनोभेसनहरू हामीले मोबाइलमा भेट्न सक्दैनौँ होइन। त्यो चिजलाई हामीले प्रमोट गर्न सक्दैनौँ। त्यो प्रमोट गर्ने हिसाबले र फिजिकली हेर्ने हिसाबले गर्दाखेरि खासमा यो हाम्रो इन्फोटेकहरू आयोजना गर्ने गरिन्छ। अब यस्तो छ, नजान्नेहरूको लागि त अब विशेष गरी इन्फोटेकमै आउनु पर्यो होइन। यहाँ सम्पूर्ण चिजहरू यहीँ हेर्न पर्यो। अब जान्नेको लागि त सबै मोबाइलमै छ होइन। अब तैपनि नयाँ इनोभेसनहरू, अब स्थानीय तहका इनोभेसनहरू होइन, सामान्य बालबालिकाहरूले स्कुल कलेजमा बनाएका इनोभेसनहरू त हामीले मोबाइलमा भेट्न सक्दैनौँ। त्यसको लागि त हामीले यहीँ आउनुपर्ने हुन्छ। अब यसमा अब आइसिटीसँग रिलेटेड सम्पूर्ण छ, हार्डवेयर, सफ्टवेयर, नेटवर्किङदेखि लिएर स्टार्टअप बिजनेसहरूदेखि लिएर पेमेन्ट गेटवेदेखि लिएर होइन, तपाईँको लोकेसनहरूकोसँग रिलेटेड कता होदेखि लिएर सिसिटिभी सर्भिलेन्सदेखि लिएर एक्सेस कन्ट्रोलहरूदेखि लिएर लगभग हामीले सम्पूर्णलाई समेटेका छौँ यहाँनिर। अब यहाँ तपाईँको भिजिटरहरू धेरै जसो हामी हेर्दाखेरि कलेजहरूले ल्याइदिएको भेट्छौँ होइन। कलेजहरूले तपाईँको धेरैभन्दा धेरै आइसिटी कलेजहरू यहाँ लोकल एरियामा नि आइसकेको हुनाले अब अहिले चाहिँ अब हाम्रो ट्रेन्ड कस्तो छ भने अब ब्याचलर सक्ने, बिसिए सक्ने विदेश चाहिँ गइहाल्ने होइन। त्यो हिसाबले गर्दा पहिलो आकर्षण चाहिँ धेरैजसो तपाईँको कन्सल्टेन्सी स्टलहरूमै गएको देखियो, फर्म भरिएको देखियो, हरेक गरेको देखियो। त्यसपछि अब अर्को त्योभन्दा तलको एजहरूले रोबोटिक हेरेको देखियो होइन। अब कर्पोरेटमा आउने सरहरूले तपाईँको कर्पोरेट बिजनेसको लागि हार्डवेयरहरूमा अलि फोकस गरेको देखियो। विद्यार्थीहरू र प्लस तपाईँको कर्पोरेट लेभलका मान्छेहरू अनि आइसिटीसँग चासो राख्ने, केही नयाँ चिज पो आइहालेछ कि भन्ने, अब सबै तपाईँको कर्पोरेट नभएर आइसिटीसँग चासो राख्ने होइन, यहाँ केही नयाँ चिज जान्न चाहनेहरूको सङ्ख्या अलि धेरै देख्छौँ हामी। अब यहाँ किन्ने भन्दा पनि हेर्ने, नयाँ इनोभेसन के भएछ, यस्ता खालको भिजिटर हामीले धेरै पाएका छौँ यहाँ।
नेपाल जस्तो विकासोन्मुख मुलुकमा प्रविधिमा अब्बल आस्था राख्न सक्ने हजारौं युवा जनशक्ति छन्, तर युवा वर्गले स्वदेशमा सोचे अनुरूपको सूचना प्रविधिको क्षेत्रमा अवसर भने पाउन सकेका छैनन्। त्यसैले युवाहरूलाई स्वदेशमै बस्न सक्ने गरी सूचना प्रविधिको क्षेत्रमा रोजगारीको वातावरण सिर्जना गर्न आवश्यक छ। दर्शकवृन्द, आउँदा अङ्कहरूमा हामी फरक प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। आगामी दिनमा डिजिटल नेपालका लागि स्थानीय प्रदेश र सङ्घ सरकार लगायत निजी सङ्घ संस्थाहरूले गरेका कार्यहरू हामी तपाईँलाई देखाउनेछौँ। डिजिटल नेपालको यो परिवेशमा तपाईँले हाम्रो एनटिभी इटहरी दुई तरिकाले हेर्न सक्नुहुनेछ। एउटा तरिकामा नेपाल टेलिभिजनको मोबाइल एप डाउनलोड गरेर र अर्को www.ntv.org.np मा गएर एनटिभीका पाँचै च्यानलमध्ये एनटिभी इटहरी चयन गर्न सक्नुहुनेछ। एनटिभी इटहरी हेर्दै गर्नुहोला। नमस्कार।